ताली बजाइदिनुहोस् है सबैजनाले। फोटो लगाएर सम्मान गरिदिनु र भाङ्रा लगाएर अध्यक्ष टेकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँको राजनीतिक जीवन आजको हाम्रो प्रमुख अतिथि भाङ्रा टेकबहादुर त्यस आजका सभाध्यक्ष टेकबहादुर गुरुङज्यूलाई आएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मेरो भाइहरूको चाहिँ यहाँ मन्त्री हुनुपर्छ है। हामी सबैको शुभकामना। अब चाहिँ राजनीतिक जीवन उहाँको उज्जवल भविष्य छ उहाँको चाहिँ। र अब कीर्ति गुरुङज्यूलाई पछ्यौरी उडाएर यस नौबुद्ध आनन्द गुम्बाका अध्यक्ष श्री पूर्णिमा गुरुङज्यूले सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। ल, हाम्रो भाइको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। आज ताली बजाउनु, ताली खै ताली भन्नु पर्दैन होला नि त। ल र
जुन स्थानमा चाहिँ उहाँले स्थापना गरेको स्थानमा हामीलाई बल पुर्याउनु भयो। आज उहाँको देनले गर्दा आज हामी यो स्थानमा, यो परिसरमा हामी विविध हाम्रा तर्फबाट कार्यक्रमहरू, ल्होछार, बुद्ध जयन्ती, अन्य विविध कार्यक्रमहरू चाहिँ हामीलाई सुविधा सम्पन्नहरू सहित हामी कार्य गर्न सफल भएका छौँ। त्यसको निमित्त हाम्रो गोर्खा हिन्दू गोर्खाली विकास सेवा समाजका संस्थापक अध्यक्ष, नगर विकास समूहका वर्तमान अध्यक्ष, मौद्रिक विकास अध्यक्ष भाइ लगायत सम्पूर्ण जति पनि तहमा हुनुहुन्छ, परिषदमा हुनुहुन्छ, यहाँलाई तपाईँ साथीबाट भनिराख्नु भएको छ। अझै पनि हाम्रो परिसरभित्रमा यस्तो आगमन तपाईँहरूलाई आज भएको थियो भन्ने कुराहरू चाहिँ मौखिक रूपमा कुराकानी भएको छ। त्यो कुराहरू प्रफुल्ल गुरुजीले आफैले बताउनु हुनेछ भन्दै अन्तमा कार्यक्रमका सम्पूर्ण आयोजक कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, यहाँमाथि प्रभुमाथि।
र ताली बजाइदिनु, ताली सबैजना ताली बजाइदिनु, हाम्रो पैसा दिइहाल्छ, ताली बजाइदिनु। यसै गरी अब यसो संस्थाका सदस्य तिलक बहादुर गुरुङज्यूलाई म हार्दिक र उहाँको बुहारीलाई पनि निरा गुरुङलाई दुवैजनाले ग्रहण सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। दिलकुमारी गुरुङ, रामकुमारी गुरुङ, गङ्गाकुमारी गुरुङ र पञ्चकुमारी गुरुङ पाँच बहिनी भएर उहाँहरूले 1,01,101 रुपियाँ दिनुभएको थियो र उहाँहरूको सम्मानको लागि हामी दुईजनालाई चाहिँ बोलाउँछौँ। गङ्गाकुमारी गुरुङ र पञ्चकुमारी गुरुङज्यूलाई यहाँ आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा हेलो, सम्मान कार्यक्रममा यहाँहरूले ताली बजाउनु भएन, कस्तो मान्छे अब पैसा दिएर दिएको व्यक्तिहरूलाई पनि तपाईँले सम्मान नगर्ने त भएन है। भाइ उहाँहरू सबैजनालाई
नभए हेर्छ सबै दुई हेर्नु त्यहाँ बसेर।
बजाइदिनुहोस् है ताली। पैसा 50,500 रुपियाँ, उहाँहरूले 50,500 रुपियाँ सहयोग गर्नुभएको छ, ताली बजाइदिनु होला।
यो पहल चाहिँ फेरि हाम्रो राजीव सोल्टीको है, जताबाट पैसा आए पनि उहाँले गर्नुभएको।
हेलो, कमसेकमी गुरुङको जेठी बुहारी उहाँलाई पनि यहाँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो पर्वत भान्जाको दिदी आमा पनि र लागि पुष्प गुरुङ र उहाँको छोरा निश्चल गुरुङ र ग्रहण गरिदिनु हुनका लागि मोदीकाली बुद्ध विकास सेवा समाजका अध्यक्ष टेकबहादुर गुरुङ र नवबुद्ध आनन्द गुम्बा आमा समूहका अध्यक्ष श्री उर्मिला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुसायो खोला र नाला हो, घर घरमा आयो मन मनमा छायो, रमायो सारा संसार, रमाइलो हाम्रो ल्होसार, रमाइलो हाम्रो ल्होसार, रमाइलो हाम्रो ल्होसार, रमाइलो
सहयोगको रसिद राख्नु भएको छ। यहाँहरूले मेरो जानु तत्कालीन बिस्तारी खोप आयोजनाका प्रमुख स्वर्गीय रामबहादुर गुरुङ र उहाँको धर्मपत्नी स्वर्गीय बेलकुमारी गुरुङ र फलेवास नगरपालिका 8 खाना झरेलीका पुण्य झरेली ठेगाना यो छ। बेलकुमारी गुरुङ उहाँको ठेगाना फलेवास नगरपालिका 8 खाना झरेलीको हुनुहुन्छ उहाँ र उहाँको पुण्य स्मृतिमा उहाँको छोरी रेणु गुरुङको तर्फबाट चारदी 2 थान र तेल अनि दैनिक धुपबत्ती पूजाआजाको लागि भनेर रु 10,005 रुपियाँ उपलब्ध गराउनु भएको छ र उहाँले आएर चाहिँ रेणु गुरुङले आएर हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु र ग्रहण गरिदिनु हुनको लागि समाजका यस मोदीकाली बुद्ध विकास सेवा समाजका अध्यक्ष टेकबहादुर गुरुङ र आनन्द गुम्बा आमा समूहका अध्यक्ष उर्मिला गुरुङज्यूलाई ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रेणु गुरुङ
परदेशी फर्कियो घरमा, परदेशी फर्कियो घरमा।
र यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यस मोदीकाली बुद्ध विकास सेवा समाजमा धेरै धेरै धन्यवाद। र समाज प्रवेशको समाजको यस कार्यक्रममै मोदीकाली बुद्ध विकास सेवा समाजका अध्यक्ष टेकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।